तिम्रो नै साथ प्यारो छ, शङ्का नगर हे माया, तिम्रो नै साथ प्यारो छ।
मिलेको छ। फर्स्ट चोइस नै वहीँबाट स्टार्ट भएको मेरो खासमा होइन।
नयाँ नयाँ सिर्जनाको रूपमा होइन, अब सिर्जनाको हिसाबले कम्पिटिसन कसैसँग हुँदैन। नसा हो, बरु ब्राउन सुगरको नसाहरू बरु छुट्ला। प्रताप दाई, प्रताप दाई, ओहो प्रताप दास दाई। माया छ मनभरि सँगै बेरोजगारी, आँसु दिएर हँसाउ कसरी, ए जनमाया तिम्रै माया। उसलाई हामीले, उसले मिठो गाउँदो रहेछ र मिठो लेख्दो रहेछ, मिठो सङ्गीत गर्दो रहेछ, ल न मौका दिउँ, अलिकति खर्च गरौँ भनेर चाहिँ कोही पनि अगाडि आउनु भएन होइन। तर एकजना यो क्षेत्रभन्दा बाहिर, हाम्रो कलाकार क्षेत्रभन्दा बाहिर हाम्रो रमेश खड्का पनि हुनुहुन्छ, उहाँ चाहिँ बिजनेसम्यान हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई केही हदसम्म धेरै सहयोग गर्नुभयो, होइन भने यसमा चाहिँ हुनै भएन। त्यो भएको कारणले पनि मलाई शब्द माग्न जाँदाखेरि शब्द नपाउने डरले मलाई शब्दकार बनायो, सङ्गीत माग्न जाँदाखेरि सङ्गीत नपाउने डरले मलाई सङ्गीतकार बनायो होइन। र मैले सिर्जना गरेको शब्द अनि सङ्गीतमा पुरा गाउन सकेनन् भने त्यो दुईवटा न्याय दिनुपर्छ भनेर म स्वयं आफैले गाउने प्रयास गरेँ। र आजको दिनमा सम्भवतः शब्दकार, सङ्गीतकार र गायन पेसाले गर्दाखेरि म यहाँसम्म यहाँहरूको माया पाउन सफल भएको छु।
हजुर होइन, त्यो त अफकोर्स हुन्छ नै होइन, तर अब नहुनुपर्ने भन्ने चाहना चाहिँ हो मेरो होइन। अब मेन उहाँसँग नै काम गरिसकेपछि चाहिँ अगाडि बढ्ने एउटा प्रेरणा मिलेको छ उहाँहरूबाट होइन, साजन सरबाट, यश सरबाट। सो अब चाहिँ नहराउने नै सोचबाट नै अगाडि बढेको छौँ हामी चाहिँ। सो त्यही हो। सुरुवात पहिला पनि गीत त निकालेको हो मैले होइन। सुरुवातमा मैले मेरो गुरु रोशन बालुवा सर यहाँ उपस्थित हुनुहुन्छ, रोशन बालुवा सरसँग एउटा गीत निकालेको थिएँ होइन। त्यसपछि एउटा राष्ट्रसङ्घ पनि निकालेको थिएँ। अनि त्यसपछि अब तेस्रो चाहिँ अर्को सिङ्गिङ स्टारबाट स्टार भइसकेपछि एउटा निकालेको छु होइन, चौथो। फर्स्ट चोइस नै वहीँबाट स्टार्ट भएको मेरो खासमा होइन। मलाई चाहिँ अब साजन सरले चाहिँ अब मैले चाहिँ खास ढोका ढकढकाएको चाहिँ साजन सरका पुगेर हो होइन। त्यसपछि उहाँले चाहिँ साथ दिनुभएको, मलाई सपोर्ट गर्नुभएको। अब अगाडि बढ्ने हो भनेदेखि त्यही हिसाबले राम्रो हिसाबले अगाडि बढ्नुपर्छ होइन, राम्रो सिङ्गरसँगै काम गरेर अगाडि बढ्नुपर्छ, म सकेसम्म साथ दिन्छु, म सकेसम्म तपाईँको लागि केही गर्छु भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। त्यस क्रममा चाहिँ अब उहाँले चाहिँ सुरुमै यश कुमार सरसँग चाहिँ कुरा गर्नुभयो होइन। त्यहाँसँगै अब सरले पनि छिटै, एकदमै छिटै नै मलाई विश्वास गरिदिनु भयो। अनि विश्वास गरेको अनुसार उहाँले चाहिँ अब साजन सरले पनि अब गीत बनेको छ के छ सुन्नुहुन्छ, सुन्नुहोस्, अनि त्यसपछि प्रतिक्रिया दिनुहोस् भन्ने कुरा गरिसकेपछि चाहिँ त्यो सुनेपछि चाहिँ अनि मलाई एक सकमै राम्रो पनि लाग्यो। त्यसमाथि अब सरसँग काम गर्ने भनेपछि त अब नाइ भन्ने पनि कुरा आउँदैन होइन। अनि त्यसपछि चाहिँ अनि मेरो उहाँसँग भेटघाट भयो, अनि त्यसरी नै अगाडि बढ्यो भनौँ।
यसमा चाहिँ रिन्यू आवश्यक पर्छ जस्तो लाग्छ नयाँ नयाँ सिर्जनाको रूपमा होइन। अब सिर्जनाको हिसाबले कम्पिटिसन कसैसँग हुँदैन, तर लोभ चाहिँ हुन्छ। कसैको सिर्जना चाहिँ उत्कृष्ट भइदियो अथवा उहाँहरूको चल्यो भनेदेखि ओहो मैले पनि अब गर्नुपर्छ, मैले पनि यस्तै प्रकारले चाहिँ अलिकति तातिनुपर्छ भन्ने खालको एक प्रकारको अझ जोस जाँगर चाहिँ हुन्छ। र फेरि मैले सुरुमा पनि हामी एकदम लोभी हुन्छौँ सर्जकहरू चाहिँ, जबसम्म सासले साथ छोड्दैन तबसम्म यो दर्शक श्रोताको ताली अनि यो माया यो भइराखोस्, मिलिराखोस्, म प्रतिको यो साथ यो क्रेज कहिले पनि कमी नहोस्। यो माया चाहिँ यो एक प्रकारको नसा हो, बरु ब्राउन सुगरको नसाहरू बरु छुट्ला होइन, रिह्याब सेन्टरतिर कता कता, यो कुनै पनि सेन्टरमा गएर छुट्दैन यो नसा चाहिँ। यसको लागि चाहिँ सास फेर्नै छोड्नुपर्छ होइन, अनि मात्रै। र पनि त्यस पछाडि पनि दर्शकको मनमा त बाँचिरहने प्रक्रिया त जारी नै रहिरहन्छ। Thank you. एकजना होइन धेरै, जस्तो अनि अब प्रताप दाई, प्रताप दाई, ओहो प्रताप दास दाई, हाम्रो प्रताप दास भाइ, मलाई प्रतापको स्वर एकदमै मिठो लाग्छ। अनि अब गायिकाहरू पनि धेरै हुनुहुन्छ, नयाँ जो आउनु भएको छ होइन, आउँदै गरेको भाइ जस्तो विश्व लिम्बूहरू होइन, विनोद राई धेरै हुनुहुन्छ। मैले भने एकजनाको नाम लिनु यहाँ त्यति उचित हुँदैन, तर जो जति आउनु भएको छ पहिलाको हाम्रो दाँजोमा धेरै नै राम्रो तरिकाले अलिकति आफूलाई चाहिँ तयार पारेर आउनु भएको छ जस्तो लाग्छ मलाई।
को कुरा गर्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ धन्यवादबाट चाहिँ स्टार्ट गर्न चाहेँ होइन, किनकि यही हो मेरो लागि चाहिँ मौका र मौका गुमाउन चाहन्न। सर्वप्रथम चाहिँ म यश कुमार सर, हाम्रो वरिष्ठ सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रताप दासजीले भने जस्तै एकदमै धेरै लक्की फिल गर्छु होइन, सिधै मैले उहाँसँग काम गर्न पाएकोमा र उहाँको शब्द सङ्गीतमा काम गर्न पाउँदा धेरै खुसी लागेको छ। I don't know मैले कतिको न्याय दिन सकेँ हजुरको शब्द सङ्गीतलाई, तर म चाहिँ एकदमै धेरै भाग्यमानी मान्छु र यो अपर्च्युनिटीको लागि पनि धेरै धेरै धन्यवाद सर, र यस्तै साथ सपोर्ट दिँदै गर्नुहोला र आगामी दिनमा पनि। त्यसै गरेर यो म्युजिक इन्डस्ट्रीमा आएको बेलादेखिको छुटाउनै नमिल्ने नाम कता हुनुहुन्छ सर, हाम्रो मिस्टर साजन शाह सरलाई हृदयदेखि धेरै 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 धन्यवाद दिन चाहन्छु। उहाँलाई त जति धन्यवाद दिए पनि पुग्दैन खासमा भनौँ भने, because म यो फिल्डमा आए बेलादेखि सुरुवातदेखि नै मलाई एकदमै साथ सपोर्ट, एउटा त्यो एनर्जी होइन, यो गीत म्युजिक फिल्डमा पनि तपाईँले केही गर्नुपर्छ भन्ने हिसाबको त्यो एनर्जी दिने, एउटा अगाडि बढाउने हात चाहिँ साजन शाह सर नै हुनुहुन्छ। र यो सबै यो माहौल मिलाउने, अहिले यो जुन स्टेजमा म छु त्यो स्टेजमा पुगाउने नै उहाँ नै हुनुहुन्छ। सो उहाँलाई मुरी मुरी धन्यवाद। त्यसै गरेर गीतको कुरा गर्नुपर्दाखेरि चाहिँ गीत एकदम मिठो भन्ने के होला, सबैले सुनिसक्नुभयो होइन। शब्द सङ्गीत यश कुमार सरको हुने बित्तिकै मिठो नहुने त कुरै भएन होइन। अलिक फरक ढङ्गको अहिले म्युजिक इन्डस्ट्रीमा चलिआएको भन्दा पनि फरक किसिमको एउटा गीत लिएर आएको छौँ हाम्रो टिमले होइन। गीत एकदमै मेहनत गरेको छौँ हामी सबैजनाले, भिडियोदेखि लिएर एरेन्जदेखि लिएर मिक्सिङदेखि लिएर एकदमै धेरै धेरै मेहनत लागेको छ र सुटिङको क्रममा पनि हामीले धेरै नै मेहनत गरेका छौँ। र भिडियो यही क्रममा चाहिँ भिडियो टिमलाई चाहिँ, भिडियोग्राफर टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको हार्डवर्कको लागि। अब योभन्दा बढी के भन्ने होला नि, धन्यवाद। सबैजनाले सपोर्ट गरिदिनु होला, तपाईँहरू भनेको हाम्रो मोटिभेसन हो होइन, तपाईँहरूले नै अब हामीलाई अगाडि बढाउनुपर्छ र एकदम ठुलो रेन्जमा चाहिँ यो गीतलाई अगाडि बढाइदिनु होला। र अहिलेको जेनेरेसनमा टिकटक एकदमै छ होइन, टिकटकबाट पनि एकदमै अगाडि बढाइदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु। आँखामा तिमी छौ, मुटुमा तिमी छौ, आँखामा तिमी छौ, मुटुमा तिमी छौ, छाती चिरी देखाउँ कसरी, ए झन् माया तिम्रै माया लाग्छ बेसरी, ए झन् माया तिम्रै माया लाग्छ बेसरी। सरी, अलि नर्भस भयो।
के पो थियो शब्द? शङ्का नगर ए माया, तिम्रो नै साथ प्यारो छ। शङ्का नगर ए माया, तिम्रो नै साथ प्यारो छ। अभावमा फुलेको पिरती फुलाइरहनु गाह्रो छ। मनभर माया माया छ मनभरि, सँगै बेरोजगारी। माया छ मनभरि, सँगै बेरोजगारी। आँसु दिएर हँसाउँ कसरी, ए जनमाया तिम्रै माया